सुशिला कार्की प्रधानमन्त्रीमा नियुक्ति भएसँगै जेन्जी युवाहरूमा खुसियाली छाएको छ। प्रधानमन्त्री सुशिला कार्कीको शपथ ग्रहण समारोह सकिएसँगै विदाई आदान प्रदान कार्यक्रममा समेत जेन्जी युवाहरूको सहभागिता थियो। जेन्जी युवा सुदन गुरुङले प्रधानमन्त्री सुशिला कार्कीको खुट्टा समाई ढोग गरी शुभकामना तथा बधाई दिएका थिए। त्यसैगरी सो समारोहमा पूर्व प्रधानमन्त्रीहरूमा बाबुराम भट्टराईको मात्रै उपस्थिति थियो। अन्य पूर्व प्रधानमन्त्रीहरू कोही पनि उपस्थित भएनन्। विगतका यस्ता समारोहहरूमा पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू लगायत उच्च पदस्थ सहभागी हुने गर्दथे। निवर्तमान प्रधानमन्त्रीले शपथ समारोहमा कुर्सी हस्तान्तरण गर्ने प्रचलन थियो, तर आज त्यस्तो केही भएन। राजनैतिक दलका नेताहरू पनि कोही उपस्थित भएनन्। रासोपा नेता सुमना श्रेष्ठ भने शपथमा पुगेकी थिइन्। उनले जेन्जी युवाहरूसहित प्रधानमन्त्री कार्कीसँग हात उठाएर खुसियाली मनाएकी थिइन्। सुमना श्रेष्ठ र प्रधानमन्त्री कार्कीले अँगालो मारेर बधाई साटासाट गरेका थिए। समारोहमा अन्य कूटनीतिक नियोगका पदाधिकारीहरूको सहभागिता थियो।